दर्शकबिन, आईसीसी T20 पुरुष विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेपालले जितका लागि नेदरल्यान्ड सामु 107 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। सो लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेदरल्यान्ड्सका लागि म्याक्स ओडाउडले अभिजित 54 रन बनाएका थिए। उनले 48 बल खेल्ने क्रममा 1 छक्का र 4 चौका प्रहार गरेका हुन्। यस्तै विक्रमजीत सिंहले 22, ब्रेन्ड एजेन्सले 14 तथा बास डी लिडले अभिजित 11 रन बनाएका थिए। बलिङतर्फ नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह एरी र अविनाश बोराले 1-1 विकेट लिएका थिए। यसअघि अमेरिकाको डलास स्थित ग्रान्ड प्री रङ्गशालामा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि नेपालले पहिला ब्याटिङ गरेको थियो। नेपालले 19.2 ओभरमा सबै विकेट गुमाएर 106 रन बनाएको हो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 35 रन बनाएका थिए। उनले 37 बल खेल्दै 5 चौका प्रहार गरेका हुन्। यस्तै करण केसीले 12 बलमा 17 रन जोडेका थिए। गुलसन झाले 14 तथा अनिल शाहले 11 रन बनाएका हुन्। बलिङतर्फ नेदरल्यान्ड्सका टिम प्राङ्गङ र लघम भान बिकले 3-3 तथा वास डी लिड र मकेरेनले 2-2 विकेट लिएका थिए। नेपालले अब आफ्नो दोस्रो खेल यही जेठ 29 गते श्रीलङ्का सहित अमेरिकाको फ्लोरिडामा खेल्ने बताइएको छ। दर्शकबिन, यता भने सन्दीप लामिछानेको भिसा प्रक्रियामा गैर जिम्मेवार क्यानका अध्यक्ष चन्द बनेको खुलासा भएको छ। क्रिकेटर सन्दीप लामिछानेले भिसा नपाएर T20 cricket विश्वकपमा खेलबाट वञ्चित हुनुको कारण नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको गैर जिम्मेवारीपनलाई मानिएको छ। अध्यक्ष चन्दले सन्दीप लामिछानेको भिसाका लागि आफूले हर सम्भव प्रयास गरे तापनि नपाएको दावी गर्दै आए पनि 15 सदस्यीय खेलाडी सूचीमा नाम नराखेकै कारणले सन्दीप लामिछानेले विश्वकप खेल्नबाट वञ्चित भएको चर्चा चुलिएको छ। इन्टरनेसनल क्रिकेट काउन्सिल आईसीसीमा पठाएको 15 सदस्यीय खेलाडी नामावली मध्ये एकजनाको भिसा रोकिँदा पुरै टिमलाई असर पर्छ भनेर किन अडान लिन सकेनन् भनेर पनि जनमासमा प्रश्न उठेको छ। 15 सदस्यीय टोलीमध्ये एकजना महत्त्वपूर्ण खेलाडी भिसा नपाएर नेपालमै रोकिएको कुरा किन गम्भीरताका साथ आयोजक समक्ष राख्न सकेनन् भन्ने प्रश्न पनि उनीमाथि तेर्सिएको छ। यदि क्यानका अध्यक्ष चतुरबहादुरको कुरालाई 100% सत्य मान्ने हो भने सन्दीपले दोस्रो पटक भिसाका लागि आवेदन दिँदा नेपाली टिमको 16औं खेलाडीको हैसियतले अन्तर्वार्ता दिएको पो हो कि भन्ने आशंका पनि उत्पन्न भएको छ। दर्शक महानुभावहरू, अन्ततः सन्दीप लामिछाने भिसा प्रक्रियामा गैर जिम्मेवार क्यानका अध्यक्ष चतुरबहादुर बनेको खुलासा भएको छ। अब यिनलाई के सजाय हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यसैबीच यता सङ्घीय सांसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल जारी रहनेछ। आज नै बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब अर्थमन्त्री वर्षमान पुन अनन्तले दिने कार्यसूची रहेको छ। बैठकमा विनियोजन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। राष्ट्र ऋण उठाउने विधेयक 2081 प्रस्तुत गर्ने उक्त प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्ने र भन्सार महसुल विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता मधेसका मुख्यमन्त्रीले 1.5 वर्षको अवधिमा आज पाँचौं पटक विश्वासको मत लिने भएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज पाँचौं पटक विश्वासको मत लिँदैछन्। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै उनले आज 1.5 वर्षको अवधिमा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। पछिल्लो पटक सत्ता गठबन्धन मध्येका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि यादवले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री यादवले आज दिउँसो 3 बजे विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी चन्द्रकुमार ठाकुरले जानकारी दिएका छन्। विक्रम सम्वत 2079 पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका यादवले पहिलोपटक 2079 माघ 4 गते विश्वासको मत लिएका थिए। त्यसपछि 2080 जेठ 1 गते मधेस सरकारमा रहेको नेकपा एमाले समर्थन फिर्ता लिएपछि उनले जेठ 30 गते दोस्रो पटक विश्वासको मत लिएका थिए भने तेस्रो पटक सोही वर्षको फागुन 6 गते विश्वासको मत लिएका थिए। त्यो बेला प्रदेशसभाको 107 मध्ये उनले 69 मत प्राप्त गरेका थिए। उनलाई जनता समाजवादी पार्टी जसपा नेपाल प्रदेश सांसदीय दलका नेताहरू समेत रहेका यादवलाई नेपाली काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लगायतले समर्थन गरेका थिए। दर्शकबिन, यसैबीच यता खेलकुद सङ्घहरूलाई मन्त्री विराजभक्त श्रेष्ठले चेतावनी दिँदै वार्षिक क्यालेन्डर नबनाए अप्रिय निर्णय लिनुपर्ने चेतावनी दिएका छन्। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले खेलकुद सङ्घहरूलाई तत्काल क्यालेन्डर बनाएर काम गर्न निर्देशन दिएका छन्। आइतबार काठमाडौँमा विभिन्न खेलकुद सङ्घहरूको वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै उनले वार्षिक क्यालेन्डर सार्वजनिक नगर्ने सङ्घहरूलाई तत्काल क्यालेन्डर बनाएर सार्वजनिक गर्न र क्यालेन्डर नबनाए अप्रिय निर्णय लिन बाध्य हुने चेतावनी दिएका छन्। उनले खेलकुद सङ्घहरूले खेलहरू नै नगर्ने हो भने जनैमा साँचो झुन्डाए झैँ झुन्डिरहन आवश्यक नरहेको पनि स्पष्ट पारेका छन्। उनले भने यो सङ्घहरूको पनि 27 हुँदै 41 को सङ्ख्यामा आयो भन्ने छ। जुन सङ्घहरूले आफ्नो कार्यक्रम दिँदैन त्योप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ। त्यो सङ्घले कार्यक्रम नगर्ने हो भने म अहिले नै सतर्क गर्न चाहन्छु, अप्रिय निर्णय लिनुपर्ने हुन्छ। ऐनले भनेका कुरा र सङ्घ मात्र ओगटेर कार्यक्रम नै नगर्ने सङ्घ नचाहिएको विराजभक्त श्रेष्ठले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीका दुईजना मन्त्रीले मंगलबार राजीनामा दिएका छन्। जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता एवं मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा रहेको सरकारमा रहेका नेकपा एक्सका संसदीय दलका नेता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर नेउपाने र श्रम तथा यातायात मन्त्री बेचु लङ्गुलीले मंगलबार पदबाट राजीनामा दिएका हुन्। यसअघि नेकपा एमाले र माओवादी केन्द्र समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। यसैबीच मुख्यमन्त्री सरोज कुमार यादवले आज बुधबार जेठ 23 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। दुई मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकार थप अल्पमतमा परेको छ। अहिले मुख्यमन्त्रीको साथमा नेपाली काङ्ग्रेसका 22, जनता समाजवादी पार्टीका 19 र लोसपाका 8 जनाको समर्थन हुने अवस्था रहेको छ। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि चार दलबीच सहमति भइसकेको बताइएको छ। जनमत पार्टीको नेतृत्वमा बन्ने सरकारमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एस सहभागी हुने जनाइएको छ। मध्य प्रदेशमा जनमत पार्टी 13, नेकपा एमालेका सभामुख सहित 25, नेकपा माओवादी केन्द्रका 9, नेकपा एसका 7 र नागरिक उन्मुक्ति पार्टीका 1 गरी 54 मत हुनेछन्। मध्य प्रदेशमा 107 जना सदस्य रहेका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्तले चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटका आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्त्वाकांक्षी नभई सन्तुलित रहेको बताएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले बजेट कार्यान्वयन गर्न आवश्यक वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजना सहित स्रोत व्यवस्थापन गरिने बताएका हुन्। अर्थमन्त्री पुनले अर्थतन्त्रलाई थप चलायमान बनाउन र निजी क्षेत्रको समेत मनोबल बढाउने गरी आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा रहेकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको उनले बताएका छन्। आगामी आर्थिक वर्षको खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्षको तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ, उनले भनेका छन्। मन्त्री पुनले संविधान 15औं आवधिक योजनाको समीक्षा, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिका समीक्षा र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका आधारमा बजेट तर्जुनामा गरिएको बताएका छन्। उनले भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्याप्त प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुने र तीन तहकै सरकारबाट पुँजीगत खर्चमा बढोत्तरी हुने समेत उनले विश्वास व्यक्त गरेका छन्। विगतका वर्षभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको बढोत्तरीसँगै स्रोत सुनिश्चित गरिएका आयोजनाहरूमा आवश्यक रकम विनियोजन गरिएको छ। सृजित दायित्व भुक्तानी र सम्पन्न हुने आयोजनाका लगानी समेत आवश्यक रकम विनियोजन गरिएको छ, उनले बताएका छन्। बजेटमा प्रस्तुत गरिएका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक वृद्धि हासिल हुनका साथै 16औं आवधिक योजनाले परिलक्षित गरेका उद्देश्य समेत क्रमशः पूरा हुने उनले विश्वास व्यक्त गरेका छन्। मन्त्री पुनले आगामी आर्थिक वर्षको लागि प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी 6 खर्ब 67 अर्ब वित्तीय हस्तान्तरण गरिने सुनिश्चितता जनाइएकाले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता समय अगावै निर्वाचन भए पनि नेकपा एमाले बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समय अगावै निर्वाचन भए पनि नेकपा एमाले बहुमत ल्याउने उनले दावी गरेका छन्। नेकपा एमाले नुवाकोटको 8औं जिल्ला अधिवेशनको मंगलबार उद्घाटन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले मिसन अगाडि नै निर्वाचन भए पनि नेकपा एमालेको बहुमत आउने उनले दावी गरेका छन्। उनले मिसन 84कै लागि नेकपा एमाले अहिलेको गठबन्धन गरेको बताएका छन्। उनले नेकपा एमाले विभिन्न अनियमितता र भ्रष्टाचारको खबरदारी गर्ने पनि बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले 2084 सालमा नेकपा एमाले एकल बहुमतको सरकार बनाउने बताउँदै यसअघि नेकपा एमाले माथि निकै प्रतिकूलता भनिए भए पनि त्यसलाई चिर्न नेकपा एमाले सफल भएको उनको दावी रहेको छ। यसअघिका चुनावमा नेकपा एमाले धुलोमा मिल्नेछ भन्ने भ्रम छरिएको थियो। त्यसलाई चिर्न नेकपा एमाले सफल भएको छ। धुलो टकटक्याएर एमाले उठेको छ। जनताले अब एमालेलाई बहुमतसहित सिद्ध दल बनाउँछ उनले भनेका हुन्। अहिलेको सत्ता समीकरण नेकपा एमालेको पहलमा भएको पोखरेलको भनाइरहेको थियो। अहिलेको समीकरण पुरानो गठबन्धन भत्काउन चाहन्थ्यौँ, यसर्थ अहिलेको समीकरण एमालेको पहलमा भएको हो उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले एक वर्ष पुगेका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रले केही मन्त्रीहरू फेरबदलको तयारी गरेको हो। माओवादीले एक वर्ष कार्यकाल पूरा गरेका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँलाई पठाउन लागेको एकजना पदाधिकारीले जानकारी दिएका छन्। ती पदाधिकारीका अनुसार माओवादीबाट परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई फिर्ता बोलाउन लागि हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार जेठ अन्तिम सातासम्ममा मन्त्रीपरिषद हेरफेर गरिसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको बुझिएको छ। यसका लागि उनी निरन्तर अनौपचारिक रूपमा नेताहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। यता अर्थमन्त्री वर्षमान पुन अनन्त र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङलाई भने निरन्तरता दिने माओवादीको तयारी रहेको छ।